आगामी मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुँदैछ। यसअघि 2079 को वैशाख 30 मा निर्वाचन भए पनि विभिन्न कारणले रिक्त रहेका पदहरूका लागि दोस्रो पटक निर्वाचन हुन लागेको हो। यसका लागि निर्वाचन आयोगले दल दर्ता समेत गरिसकेको छ। असोज 10 देखि 16 गतेसम्म दल दर्ताका लागि आयोगले सूचना जारी गरेको थियो। दल दर्ता प्रक्रियासँगै आयोगले निर्वाचन कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। निर्वाचन कार्यतालिका नै सार्वजनिक भइसकेपछि उपनिर्वाचन हुने स्थानीय तहहरूमा सम्भावित उम्मेद्वारहरूको बारेमा समेत चर्चा हुन थालिसकेको छ। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपनिर्वाचनमा के गर्छ भन्ने प्रश्न पनि उठिरहेको छ। प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भएको पहिलो पटकमै देशको चौथो ठूलो दल बन्न सफल रास्वपा पहिलो पटक स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछ। अर्थात् मङ्सिरमा हुने उपनिर्वाचन नै रास्वपाका लागि पहिलो स्थानीय निर्वाचन हुनेछ, किनभने 2079मा स्थानीय तहको निर्वाचन भइसकेपछि मात्रै रास्वपाको स्थापना भएको थियो। त्यसपछि प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी भएको दल प्रदेश सभाको निर्वाचनमा भने सहभागी नै भएन। प्रदेश संरचना खारेजको एजेन्डा बोकेको रास्वपा आगामी स्थानीय उपनिर्वाचनमा भने कुन रणनीतिका साथ जाँदैछ भन्ने सर्वत्र चासो र चर्चा देखिन्छ। रास्वपाले भने उपनिर्वाचनका लागि आन्तरिक रूपमा तयारी अघि बढाइसकेको छ। विभिन्न रणनीति तयार पारेर उपनिर्वाचनमा सहभागी हुने तयारी रास्वपाको छ। यसबारेमा केही संकेत पार्टी सभापति रवि लामिछानेले केही समय अघि सम्पन्न राष्ट्रिय सम्मेलनमा समेत गरिसकेका छन्। राष्ट्रिय सम्मेलनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा रविले उपनिर्वाचनमा रास्वपाको सहभागितालाई लिएर केही चर्चा गरेका छन्, जसमा उनले पार्टीकै उम्मेद्वार बनाउनेदेखि स्वतन्त्र उम्मेद्वारहरूलाई सघाउने सम्मका विकल्प अघि सारेका छन्। सभापति लामिछानेको सोही प्रस्तावका आधारमा पार्टी अगाडि बढ्ने देखिएको छ। सकेसम्म आफ्नै दलबाट उम्मेद्वार बनाउने तर जित्न सक्ने अवस्था नभएमा गैरदलीय स्वतन्त्र उम्मेद्वारबारे पनि रास्वपाले विकल्प खुला राखेको हो। विधानत रास्वपाले लिडरसिप एकाडेमी मार्फत उम्मेद्वार चयन गर्नुपर्ने हुन्छ। यसअघि रास्वपाको जलेश्वर बैठकले लिडरसिप एकाडेमी बनाउने प्रस्ताव पारित गरेको थियो। त्यसलाई रविले आफ्नो पछिल्लो राजनीतिक प्रतिवेदनमा पनि समेटेका थिए, जस अनुसार यस्तो एकाडेमीमा प्रशिक्षित व्यक्तिहरूले मात्रै कुनै पनि तहको उम्मेद्वार हुन पाउने व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। योग्य व्यक्तिलाई उम्मेद्वार बनाउने वा उम्मेद्वार हुने व्यक्तिलाई एकाडेमीबाट प्रशिक्षित गरेर योग्य बनाउने योजना नै रास्वपाको लिडरसिप एकाडेमीको अवधारणा र उद्देश्य हो। तर आगामी उपनिर्वाचन हुने समयसम्म लिडरसिप एकाडेमीबाट उम्मेद्वार तयार हुने सम्भावना कम छ। यो कुरालाई सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदनमा पनि उल्लेख गरेका छन्। लामिछानेले प्रस्तुत गरेको प्रतिवेदनमा भनिएको छ, पार्टीले योग्य उम्मेद्वार तयार गर्न नसकेमा हामी गैरदलीय योग्य उम्मेद्वारलाई सघाउन सक्नेछौँ। रास्वपाले उपनिर्वाचनका उम्मेद्वारका लागि तीन प्रकृतिबाट छान्ने विकल्प राखेको छ। पहिलो हो आफ्नै दलको उम्मेद्वार उठाउने, अर्थात् सकेसम्म दलमा आबद्धहरूमध्येबाटै उम्मेद्वार बनाउने प्रयास गरिनेछ। तर सबै स्थानीय तहसम्म रास्वपा पार्टीको सङ्गठन विस्तार भइसकेको छैन। यस्तो अवस्थामा उपनिर्वाचन हुन लागेका सबै स्थानमा पार्टीमा आबद्ध उम्मेद्वार नभेटिन समेत सक्दछन्। त्यसैले पनि स्वतन्त्र उम्मेद्वारहरूलाई सघाउन सकिने विकल्प खुला गरिएको हो। त्यसैगरी रास्वपाले गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई घन्टी चुनाव चिन्ह लिएर चुनाव लड्न दिने विकल्प पनि अघि सारेको छ। चुनाव अघि नै प्रारम्भिक सर्वेक्षण गर्ने, यस्तो सर्वेक्षणले कुनै व्यक्ति स्वतन्त्र उम्मेद्वार बन्दा जित्ने सम्भावना रहेमा त्यस्ता व्यक्तिहरूमध्येबाट कसैलाई रास्वपाको चुनाव चिन्ह घन्टी नै लिएर तर स्वतन्त्र उम्मेद्वार बनाउन सकिने पनि जनाइएको छ। पहिलो वा दोस्रो विकल्प सम्भव नभए रास्वपाले तेस्रो विकल्प पनि तयार पारेको छ, जसअनुसार गैरदलीय स्वतन्त्र उम्मेद्वारलाई समर्थन मात्र दिने गरेको पनि विकल्प ल्याइएको हो। यो विकल्पमा जाँदा चुनाव जित्न सक्ने सम्भावना भएको व्यक्तिलाई रास्वपाले समर्थन गर्नेछ। त्यस्तो उम्मेद्वार रास्वपाको हुनुपर्ने छैन भने घन्टी चुनाव चिन्ह पनि प्रयोग गर्नुपर्ने छैन, तर रास्वपाले सहयोग गर्नेछ। यसरी विभिन्न विकल्पसहित रास्वपाले उपनिर्वाचनको आन्तरिक तयारी अघि बढाएको हो। आवश्यक तयारी र योग्यता पुगेका उम्मेद्वार बिना चुनावमा सहभागी हुन नसक्ने सभापति लामिछानेको निचोड छ। आफ्नो दलको उम्मेद्वारले जित्न नसके स्वतन्त्र राम्रोले जित्नुपर्ने मान्यता रास्वपाले राखेको छ। त्यसैले पनि रविले आफ्नो प्रतिवेदनमा लेखेका छन्, सके हाम्रोले नसके स्वतन्त्र राम्रोले जित्नुपर्छ। सभापति लामिछानेको प्रस्ताव अनुसार विकल्पहरूबारे पार्टीमा छलफल प्रारम्भ पनि भइसकेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। सभापतिको प्रस्तावमै टेकेर छलफलहरू चलिराखेको छ। राम्रा गैरदलीय उम्मेद्वारहरू भए सघाउने गरी पनि कुराकानी चलिरहेको छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले भने। स्थानीय तहमा गैरदलीय निर्वाचन हुनुपर्ने सुझावहरू पार्टीमा पनि आइरहेको रास्वपाले जनाएको छ। स्थानीय तहमा गैरदलीय उम्मेद्वार उठाउनु पर्ने सुझावलाई पार्टीको संरचनामा छलफल समेत गरिने जनाइएको छ। स्थानीय तहमा रिक्त भएका पदमा नयाँ जनप्रतिनिधि ल्याउन आउँदो मङ्सिर 16 गते उपनिर्वाचन गर्न लागि हो। जसअनुसार जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, नगरपालिका प्रमुख 2, गाउँपालिका उपाध्यक्ष 4, नगरपालिका उपप्रमुख 1, गाउँपालिकाका वडा अध्यक्ष 9 र नगरपालिकाका वडा अध्यक्ष 21 गरी स्थानीय तहका 40 पदमा उपनिर्वाचन हुन लागेको छ। यसअघि 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। स्थानीय तहमा एक वर्षको पदावधि छँदै कुनै पद रिक्त रहेमा उपनिर्वाचन गराउनु पर्ने व्यवस्था छ। त्यसै अनुसार मङ्सिरमा उपनिर्वाचन हुँदैछ। अहिलेसम्म 40 पदका लागि उपचुनाव हुने तय छ, तर आयोगले अन्तिम मतदाता नामावली स्वीकृत गरी प्रकाशन गरेको मितिसम्ममा स्थानीय तहका थप कुनै पद खाली भएमा पनि मङ्सिर 16 गते नै उपनिर्वाचन गराउनेछ। निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार मङ्सिर 2 गते उम्मेद्वारहरूको मनोनयन दर्ता हुनेछ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता हुनेछ। सोही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्ममा उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। त्यसैगरी मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारहरू विरुद्ध उजुरी आह्वानको समय रहेको छ। मङ्सिर 4 गते साँझ 6 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारहरूको नामावली प्रकाशन गर्नेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताका लागि समय तोकिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार सोही दिन दिउँसो 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गर्ने र साँझ 5 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। मतदानका लागि मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको समयावधि तोकिएको आयोगले जनाएको छ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडिबाट मौन अवधि सुरु हुने गर्दछ। आयोगका अनुसार मङ्सिर 13 गते राति 12 बजेबाट प्रचार प्रसारमा रोक लाग्नेछ। पछिल्लो समय फेरिएको राजनैतिक परिस्थितिका बीच हुन लागेको यो उपनिर्वाचनलाई दलहरूको शक्ति परीक्षणको रूपमा समेत हेरिएको छ। उपनिर्वाचन हुन लागेका अधिकांश पदमा यसअघि नेपाली काङ्ग्रेसले जितेको थियो। त्यसपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले छन्। नेपाली काङ्ग्रेसको तर्फबाट 2वटा जिल्ला समन्वय समिति प्रमुख, 3 पालिका प्रमुख, 3 पालिका उपप्रमुख र 17 वडा अध्यक्ष गरी 25 जनप्रतिनिधि निर्वाचित भएका थिए। त्यस्तै नेकपा माओवादीले 2 पालिका उपाध्यक्ष र 5 वडा अध्यक्ष गरी 7 पद जितेको थियो। नेकपा एमाले भने 6 वडा अध्यक्ष जितेको थियो। यस्तै जनता समाजवादीले जितेको 1 वडा अध्यक्ष र स्वतन्त्र कैँची चुनाव चिन्हले जितेको 1 वडा अध्यक्ष पद पनि रिक्त रहेकाले ती पदहरूमा उपचुनाव हुँदैछ।